जीवनमा हरेक व्यक्तिले एकचोटि पढ्नै पर्ने यी 10 पुस्तकहरूको बारेमा आज तपाईँहरूलाई बताउनेछु र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिममा तपाईँलाई म केही बुक फ्रीमा दिनेछु, त्यसको लागि तपाईँले केही कुरा गर्नुपर्ने हुन्छ, त्यो थाहा पाउनको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। र हाम्रो पहिलो बुक रहेको छ सोच, र यसको इङ्ग्लिसमा नाम छ प्याराडाइज इन our backward. यो चाहिँ इङ्ग्लिस र नेपाली दुइटैमा अभाइलेबल छ। यो चाहिँ कर्ण शाक्यले लेखेका हुन्। अब को हुन् त कर्ण शाक्य? कर्ण शाक्य भनेको चाहिँ हामीले आज थमेल नाम सुनिरहेको छौँ। थमेल आज थमेल हुनुमा कर्ण शाक्यको ठुलो योगदान छ र थमेलमा सबैभन्दा पहिलो hotel the Kathmandu guest house खोल्ने कर्ण शाक्य थिए। उनी उद्योगपति हुन् र उनले चाहिँ समाजसेवा पनि गरिरहेका छन् र नेपालमा पहिलो क्यान्सर हस्पिटल खोल्ने मान्छे पनि कर्ण शाक्य हुन्। तपाईँले यो बुक पढ्दै जानुभयो भने धेरै अपर्च्युनिटीहरू नेपालमा हुने र नेपालमा के के गर्न सकिन्छ भन्ने सम्भावनाको एउटा धरोहरका रूपमा यो किताबलाई लिन सक्नुहुन्छ। र अब हामीसँग छ सेकेन्ड बुक विनोद चौधरीको आत्मकथा। तपाईँले या हामीले सुनिरहेका छौँ विनोद चौधरी चाहिँ बिलिनियर हुन्, नेपालको सबैभन्दा धनी मान्छे र एसियाकै पनि धनी मान्छेको लिस्टमा पर्छन्। सो that उनले यो सक्सेस पाउँदै गर्दाखेरि के के कुराहरूसँग जुधे त, के के चुनौतीहरू थियो बचपनदेखि लिएर र यो असनको गल्लीदेखि आजको यो बिलिनियरसम्मको सफर कस्तो भयो, जर्नी कस्तो थियो, के के दुःखहरू भोगे, या एउटा अन्टरप्रेन्योरले एउटा व्यवसायीको जीवनमा के के कुराहरू आउँछ, के के को लागि रेडी हुनुपर्छ। तपाईँ व्यवसाय गर्ने सोचिरहनु भएको छ नेपालमै या बाहिर भने पनि तपाईँले एकचोटि पढ्नै पर्ने बुक चाहिँ विनोद चौधरीको आत्मकथा हो। कसरी विनोद चौधरी विनोद चौधरी बने भन्ने कुरा सबै सविस्तार उनले वर्णन गरेका छन् र त्यो चाहिँ बचपनदेखि लिएर उनी अहिले ठुलो हुनुजेलसम्म या सिजी हुनुजेलसम्मको सबै स्टोरीहरू छ। र हाम्रो अर्को बुक रहेको छ how to win friends and influence people. यो बुक कम्युनिकेसनका लागि मास्टर गाइड बुक हो। यो चाहिँ डेल कार्नेगीले लेखेको बुक हो र यो सबैभन्दा पहिलो कम्युनिकेसनमा लेखिएको बुक हो। त्यतिखेर कुनै पनि बुक कम्युनिकेसनमा, पब्लिक स्पिकिङमा कुनै पनि बुक थिएन। यो बुकले तपाईँलाई यस्तो एउटा मान्छे बन्न मद्दत गर्छ जो मान्छे चाहिँ सबैको प्रिय हुनेछ, तपाईँले अरूलाई इन्फ्लुएन्स गर्न सक्नुहुन्छ, तपाईँले अरूलाई आफूले चाहेको कुरा गराउन सक्नुहुन्छ। यो बुक चाहिँ मस्ट रिड बुक छ। तपाईँ आफ्नो कम्युनिकेसन इम्प्रुभ गर्न चाहन्छ, स्पिकिङ इम्प्रुभ गर्न चाहन्छ, पब्लिक स्पिकिङ इम्प्रुभ गर्न चाहन्छ, मासको अगाडि तपाईँ इम्प्रेस पार्न चाहनुहुन्छ भने यो बुक चाहिँ तपाईँले पढ्नै पर्ने हुन्छ। One of the most read book है यो चाहिँ। Then after अर्को बुक छ जीवन काँडा की फूल, झमक घिमिरे। झमक घिमिरे न हिँड्न सक्थिन् न बोल्न सक्थिन् र पनि उनले आफ्नै खुट्टाले सङ्घर्ष गरेर लेख्न थालिन् र उनले जीवन काँडा की फूल आफ्नै खुट्टाबाट लेखिन्। यो आफैमा एउटा उदाहरण हो। र धनकुटाको त्यस्तो विकट ठाउँबाट आउँदै गर्दाखेरि उनले जीवनमा के के भोगिन् त, के के देख्नु पर्यो, कसरी सङ्घर्ष गरिन् भन्ने कुरा चाहिँ उनले आफ्नो आत्मकथा बायोग्राफीमा चाहिँ लेखेकी छिन् जीवन काँडा की फुलमा। सो that तपाईँले यो बुक पढ्दै गर्दाखेरि तपाईँ यति धेरै इन्सपायर हुनुहुन्छ, यति धेरै मोटिभेटेड हुनुहुन्छ, किनकि हामी साना साना कुराले रोकिरहेछौँ। सो that तपाईँले यो बुक चाहिँ नछुटाइकन पढ्नुहोला। र त्यो पछिको अर्को बुक रहेको छ स्टिल लाइक एन आर्टिस्ट। यो भनेको चाहिँ अस्टिन क्लियनले लेखेका बुक हुन्। स्टिल लाइक एन आर्टिस्टले चाहिँ मेरो 360 degree point of view नै चेन्ज गरिदियो एक समयमा। हामी सबैलाई के लाग्छ भने नयाँ बनाउनुपर्छ, क्रिएटिभ हुनुपर्छ भन्ने त लाग्छ, तर क्रिएटिभ कसरी हुने त हो, कसरी चाहिँ नयाँ आइडिया निकाल्ने भनेर चाहिँ यो बुकमा सेयर गरेको छ। र अथर के भन्छ भने कुनै पनि बुक यहाँ कुनै पनि कुरा यहाँ नयाँ छैन, कुनै पनि कुरा नभनिएका छैन, सबैले कसै न कसैबाट इन्फ्लुएन्स भइरहेछ, कसै न कसैले कतैबाट चोरिरहेछ। र गुड आर्टिस्ट त्यो हो जसले चाहिँ अरूबाट चोरेर आफ्नो बनाउन सक्छ र अरूबाट चोरेर एउटा नयाँ क्रिएट गर्न सक्छ। यहाँ चाहिँ क्रिएटिभ कसरी हुने र अरूबाट बेटर वेमा र राम्रो वेमा कसरी लिन सकिन्छ नयाँ नयाँ कुरा, राम्रो राम्रो कुरा, के के कुरा चोर्न सकिन्छ भनेर चाहिँ यो बुकले बताएको छ र तपाईँलाई राम्रो चोर बनाउन यो बुकले हेल्प गर्नेछ। यो बुक पनि पढ्नुपर्ने बुकमा रहेको छ। अर्को बुक रहेको छ आधा बाटो। यो चाहिँ उपन्यास भनेका छन् राइटरले। यो चाहिँ कृष्ण धारावासीको जीवनीमा आधारित छ र कृष्ण धारावासी चाहिँ साधारण एउटा फ्यामिलीबाट आउने मान्छे हुन् र उनले जीवनमा गरेका दुःखहरू के के थिए र के के सङ्घर्षहरू गरे त्यसमा, र यो सँगसँगै एउटा साधारण गाउँको साधारण केटो कसरी यस्तो लेखक भयो, यसरी चिनियो त भन्ने कुरा पनि तपाईँले यहाँ देख्न पाउनुहुन्छ। र यो बुक पढ्दै गर्दाखेरि तपाईँ धुरु धुरु रुनुहुन्छ, यस्तो मार्मिक बुक छ। सो that यो बुकलाई नि एकचोटि पढ्नु होला, तपाईँलाई धेरै इन्सपिरेसन मिल्नेछ। र त्यो पछिको अर्को बुक छ the subtle art of not giving up. तपाईँ अरूको बारेमा धेरै सोच्नुहुन्छ, तपाईँलाई अरूले के भन्लान्, जज गर्लान् भन्ने कुरामा टेन्सन लाग्छ, तपाईँ अरूको लागि सोचेर बसिरहनु भएछ भने यो बुकले तपाईँलाई हेल्प गर्नेछ। हामीमा आउने धेरै कुराहरू चाहिँ किन आउँछ, हामीमा आउने प्रब्लमहरूले किन यति धेरै असर गर्छ, प्रब्लमहरू कसरी आउँछ र प्रब्लमहरूलाई कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ यो बुकमा राइटरले एक्सप्लेन गरेका छन्। र उनले के भन्छन् भने हामीसँग कम समय छ, लिमिटेड टाइम छ, लिमिटेड चाहिँ हामीसँग एटेन्सन छ, त्यो चाहिँ हामी केमा दिने त? लिमिटेड एटेन्सन छ, सो that तिमीले लिमिटेड कुरामा मात्र दियो र सबै कुरा पेनफुल छ, जे काम गरे पनि पेनफुल हुन्छ, सो that आफ्नो पेनलाई वाइजली चुज गर र त्यसमै अगाडि बढ भन्ने खालको सन्देश छ। सो that यो बुक पनि तपाईँले एकचोटि पढ्नु होला, तपाईँको यसले 360 डिग्री पर्सपेक्टिभ चेन्ज गर्छ र तपाईँलाई अगाडि बढ्न यो बुकले एकदमै हेल्प गर्छ। र अर्को बुक छ अन्तर्मनको यात्रा बाई जगदीश घिमिरे। जगदीश घिमिरेको यो बुक पढ्दै गर्दाखेरि चाहिँ मलाई पहिलोचोटि कोही राइटरसँग भेट्न मन लागेको थियो कि भन्नु यो मान्छेलाई चाहिँ म जीवनमा भेट्छु भेट्छु जस्तो लागेको थियो। तर मलाई के थाहा भयो भने मैले जुन बेला पढेको थिएँ त्यो बेलासम्म त जगदीश घिमिरेको निधन भइसकेको रहेछ र मलाई त्यतिखेर सबैभन्दा दुःख लागेको थियो। र यो बुक पढ्दै गर्दा मलाई यस्तो धेरै गह्रौँ फिल भइरहेको थियो कि उनलाई चाहिँ माइलोमा भन्ने क्यान्सरको रोग लाग्छ, त्यो चाहिँ पनि एक्सिडेन्टली थाहा हुन्छ कि काहीँ कुनै ठाउँमा चाहिँ अवार्ड लिन जाँदा थाहा हुन्छ र उनी एक्कासी प्रचण्ड उज्यालोबाट प्रचण्ड अन्धकारमा पुग्छन्। र उनी के भन्छन् बुकमै पनि भने मान्छे दुई बेला तिर्मिनाउँछ, एउटा भनेको प्रचण्ड अन्धकारबाट प्रचण्ड उज्यालोमा जाँदा आँखा तिर्मिनाउँछ, एउटा प्रचण्ड उज्यालोबाट प्रचण्ड अन्धकारमा जाँदा फेरि तिर्मिनाउँछ। उनी पनि त्यसरी नै तिर्मिराएको थिए जब उनलाई क्यान्सर छ भन्ने थाहा पाएका थिए। र यहाँ चाहिँ अथरले यसरी लेखेका छन् किनकि अब उनीलाई थाहा छ कि उनको मृत्यु नजिक छ, उनलाई धेरै कुरा लेख्न मन थियो र मृत्युको नजिक हुँदै गर्दाखेरि यस्तो ढङ्गले ट्रान्सपेरेन्ट रूपले समाजमा भएका आफूले देखेका भोगेका सबै कुरालाई यति मिठो ढङ्गले लेखेका छन्। सो that यो किताब एकचोटि पढ्नु होला, अनेस्टली यसले तपाईँको हृदय छुनेछ। र last and my favourite book भनेको चाहिँ do fix it. यो बुक भनेको सिम्पल टु गो थ्रु छ, त्यस्तो धेरै डिफिकल्ट, त्यस्तो धेरै पढ्नलाई इन्टेन्सवाला छैन, बट यो बुकले चाहिँ तपाईँलाई एउटा गाइडको रूपमा, एउटा प्यारेन्टको रूपमा हेल्प गर्छ। यो बुकले तपाईँलाई मोटिभेट पनि गर्छ, गाइड पनि गर्छ, न्यू पर्सपेक्टिभ पनि दिन्छ। यो बुक चाहिँ मस्ट रिड छ है। यसले चाहिँ तपाईँलाई मनीको बारेमा, टाइमको बारेमा र आफ्नै बारेमा कुराहरू गर्छ र यसमा कम्पेरिजनको कुरा या हाम्रो लाइफमा आउने प्रब्लमहरूसँग कसरी डिल गर्ने त, के के कुराहरू आउँदा कसरी डिल गर्ने भन्ने कुरा चाहिँ एकदम राम्रो तरिकाले लेखेको छ। अथरले एउटा नयाँ ढङ्गले भइरहेको कुरालाई कम्पेल गरेर लेखेको छ। नयाँ कुरा केही छैन, बट भइरहेका कुराहरूलाई यसरी लेखिदिएका छन् कि तपाईँले यहीँ सबै कुरा पाउन सक्नुहुन्छ र तपाईँको लागि यो एउटा फ्रेन्ड हुनसक्छ। तपाईँको बेला दुःख पर्दा, सुख हुँदा, जे हुँदा पनि या जीवनमा कुनै प्रब्लम आयो जुन तपाईँ अब सोल्युसन खोज्दै हुनुहुन्छ, के गर्ने त यो प्रब्लम आएको बेला, कसरी यो सिचुएसनबाट बाहिर निस्किने भनेर तपाईँ सोच्नुहुन्छ र तपाईँको लागि हरेक दिन मोटिभेसन चाहिन्छ, हरेक दिन केही गर्ने रिजन चाहिन्छ भने यो बुक चाहिँ तपाईँको लागि बेस्ट हुन्छ। किनकि तपाईँ जुनै पेज पढ्नुभयो भने नि फ्लोमा योसँग यो लिङ्क भन्ने छैन, जुन बुक जहाँबाट पढे पनि हुन्छ तपाईँले। सो that यी बुकहरू रहे। र अर्को नम्बरमा रहेको बुक छ बिल्ड don't talk. यो चाहिँ राज शमानीले लेखेको बुक हो। उनी चाहिँ अहिलेको रिनाउन्ड पोडकास्टर पनि हुन्, बट एउटा हम्बल बिगिनिङ, सानो फ्यामिलीबाट आएर पनि एउटा अहिलेको जेन्ट मार्केटमा कसरी भयो, ऊ आफूलाई के भन्छन् भने म एभरेज मान्छे हो र पनि म एभरेजबाट अहिले पनि एभरेज छु, बट सबै साथीहरू जो मभन्दा जान्ने थिए, मभन्दा अगाडि थिए, तीभन्दा नि म किन अगाडि आएँ त? उनले उनको किताबमा बेखुबी लेख्छन् कि हामीले बोल्नुभन्दा नि काम गर्नुपर्छ र कसरी गर्ने, के के कुरा गर्ने र उनले के के कुराहरू गरे र उनले त्यस बुकमा चाहिँ आफ्नो सक्सेसको सिक्रेटहरू पनि रिभिल गरेका छन्। सो that यो बुक पनि एकदम मस्ट रिड छ, यो बुकलाई नि पढ्नु होला। र तपाईँले यहाँ मध्येका केही बुकहरूको म अनलाइन पिडिएफ चाहिँ तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यो बुक पाउनका लागि चाहिँ हजुरले कमेन्ट गर्नुपर्ने हुन्छ। र साथै अरू बुकहरू जुन जुन बुकको अडियो अभाइलेबल छ युट्युबमा त्यसको नि म लिङ्क तल डिस्क्रिप्सनमा राखिदिन्छु, गएर चेकआउट गर्नुहोला। पढ्न अल्छी लाग्यो भने नि केही धेरै जसो बुकहरूको अडियो तपाईँले अभाइलेबल छ युट्युबमा, सो that ती अडियोहरू पनि हेर्न सक्नुहुन्छ। Thank you so much.